छोरी लिएर घर गएको थिएँ चनौली, अनि आउँदा आउँदै छोरी।
Many many happy returns of the day. अब हजुरले टक्क केक काटिदिनुहोस्।
केक काटेर।
जन्मोत्सव कार्यक्रमका प्रमुख पात्र सरिता केसीजी, आदर्श गृहका प्रमुख आदरणीय दिदी मिना खरेलजी, आदर्श गृहका आदर्श नारी विकासका सम्पूर्ण परिवार, भाइ बहिनीहरू सबैमा अभिवादन। सरिता केसीको आज जन्मोत्सव कति हो त मलाई थाहा भएन। जन्मोत्सवमा त्यो चाहिँ यो कार्यक्रमको सन्दर्भमा चाहिँ उहाँको सर्वप्रथम जन्मदिनको उत्तरोत्तर स्वास्थ्य एवं दीर्घायुको चाहिँ कामना गर्दछु। र सँगै उहाँले समाजप्रति, समाज रूपान्तरणको लागि जति पनि भूमिका खेल्नुभयो समन्वय र सहकार्यमा हिजोका दिनहरूमा र अब र फेरि भोलिका दिनहरूमा पनि त्यस्तै समाजप्रति उत्तरदायित्वपूर्ण भूमिकाहरू स्वास्थ्य ठिकसँगै उहाँहरू यो समाजमा उहाँ आउनुहुनेछ। यो जन्मदिनको अवसरमा सायद अर्को जन्मदिन, अर्को वर्षको जन्मदिन मनाउँदै गर्दा उहाँको स्वास्थ्य पूर्ण ठिक भएको चाहिँ हामी सबैले त्यो अनुभूति गर्न पाऊँ भन्ने यो जन्मदिनको अवसरमा यही शुभेच्छा व्यक्त गर्दछु। सबै सङ्घ संस्थाहरूको तर्फबाट भनिरहनु भएको छ मिना दिदीले, सबै सङ्घ संस्थाहरूको तर्फबाट जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु। र यो बर्थडे केक अगाडि आइरहेछ, मलाई यसको विषयमा थोरै भन्न मन लागिरहेछ क्या। अब हामीहरूको चाहिँ हिजोदेखिको परम्परा चाहिँ बत्ती बालेर उसको चाहिँ उज्यालो भविष्यको कामना गर्छौँ। हामीहरूको चाहिँ पश्चिमा संस्कृतिले चाहिँ बत्ती निभाएर भनिएको छ, तर यो बत्ती ननिभाउनलाई चाहिँ महत्त्व गर्दछ। बत्ती बालेर चाहिँ हामीले चाहिँ जन्मोत्सव मनाउँछौँ, जहाँ कि हामीले उज्यालो प्रकाश छरिरहौँ, जति समय यो धरतीमा बाँच्छौँ, स्वास्थ्यकर हुन्छौँ, यो समाजलाई हामीले ज्योति दिइरहौँ भन्ने अर्थ मेरो बुझाइ, व्यक्तिगत धारणा पनि हुनसक्छ। र यो ज्योति जति समयसम्म यो धरतीमा रहिरहनुहुन्छ, स्वास्थ्यकर हिसाबले रहिरहनुहुनेछ र समाजलाई केही दिने हिसाबले, प्राप्ति भन्दा पनि दिने हो समाजसेवा भनेको। निस्वार्थ हिसाबले समाजमा हिजो पनि दिइरहनु भएको थियो र अब पनि उहाँले चाहिँ दिइरहनुहुन्छ भने संस्थागत हिसाबले पुनः फेरि एकचोटि जन्मदिनको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
हार्दिक धन्यवाद छ सम्पूर्ण संस्थाको तर्फबाट मिठो शुभकामना मन्तव्य, साथै दीप प्रज्वलनको विषयमा पनि केही कुरा राखेर जानुभएको छ। अब हामी यो जुन हाम्रा परम्परा अनुसार मानिने जन्मदिनको, जुन बत्ती बालेर मानिने जन्मदिनको अथवा चाहिँ शुभकामना दिएर अष्टचिरञ्जीवीको पूजा गरेर त्यो हो वास्तवमा जन्मदिनको प्रारम्भ, त्यसरी हामी गर्ने गर्छौँ। त्यसको प्रारम्भ बिहानै हाम्रो पूजाबाट भएको छ। हामीले त्यसरी बुझौँ है, बिहानी पूजाबाट अष्टचिरञ्जीवीको पूजासहित हामीले कामना गरेका छौँ। त्यसै अनुसारको पहिलो चरणको यो शुभकामना प्रदान गर्ने कार्यक्रम, त्यस पछाडि बल्ल दोस्रो चरणमा हामी केकमा प्रवेश गरौँला, त्यो पश्चिमातिर पछि जाउँला। पहिला हाम्रो चरणको कार्यक्रमको समापन गरिदिनु हुन, आफ्ना शुभकामना मन्तव्य राखी प्रारम्भिक चरणको कार्यक्रमलाई समापन गरिदिनको लागि म आदर्श गृह नेपालका अध्यक्ष दिदी मिना खरेलजीलाई आफ्नो मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। आज जन्मदिन आदर्श गृह नेपालको तर्फबाट भर्खरै हामीले आदर्श नारी विकास केन्द्रबाट जन्मदिनको कार्यक्रम सम्पन्न गरेर यहाँ आएका छौँ। आज जन्मदिन पर्नुहुने मेरो आत्मीय मित्र सहकर्मी, 2049 सालदेखि तत्कालीन आदर्श नारी क्लब, वर्तमानको आदर्श नारी विकास केन्द्रको संस्थापक, अहिलेको वर्तमान अध्यक्ष, आदर्श गृह नेपालको सदस्य लगायत थुप्रै सामाजिक र राजनीतिक क्षेत्रमा आफूलाई अब्बल प्रस्तुत गरिसक्नुभएकी मेरो सहयात्री अनन्य मित्र सरिता केसीजीको जन्मदिन आज आदर्श गृह परिसरमा आदर्श गृह परिवार र भाइ बहिनीहरूका बिचमा मनाउन गइरहेका छौँ। यति बेला जन्मदिन पर्नुहुने आदरणीय मित्र सरिता केसीलाई जन्मदिनको लाखौँ लाख शुभकामना मेरो व्यक्तिगत तर्फबाट, संस्थागत तर्फबाट सुख, शान्ति, समृद्धि, दीर्घ जीवन र उज्जवल भविष्यको कामना गर्न चाहन्छु।
मलाई याद छ 49 सालमा हामी असाध्यै सानो, आफैले आफैलाई नबुझ्दाखेरि हामी सामाजिक यात्रामा होमियौँ। जानेर बुझेर यो गर्छु भने अहिले त संस्थामा लाग्दा नै भिजन, मिसन, गोल भन्छन्, त्यस्तो थिएन। त्यति बेलादेखि यो यात्रामा लागेको यो कार्यक्रममा आज उपस्थित हुनुहुने यौन हिंसा विरुद्ध साझा अभियान लगायतको सामाजिक राजनीतिक यात्राकी अर्को अन्य मित्र सङ्गीता भट्टराईज्यू, यस गृहका सचिव भानु भक्त कँडेलज्यू, कोषाध्यक्ष बहिनी उषा कँडेल, आदर्श नारी विकास केन्द्रकी सहसचिव बहिनी लक्ष्मी कँडेल, यस गृहकी सहसचिव बहिनी कुमारी जीसी, कार्यसमिति सदस्य बहिनी शोभा, बहिनी लक्ष्मी, भाइ निश्चल, यस गृह परिवार र यो गृहको मिठो भोजन खुवाउने बाटुली बहिनी, अन्ता बहिनी, बाल क्लबकी अध्यक्ष प्रमिला भुजेल र तपाईँ सम्पूर्ण भाइ बहिनी र अमृतजी, विशेष गरेर अमृतलाई भन्दैछु नि, अमृतलाई अलिक सम्बोधन गर्नु छ भनेर। मलाई चाहिँ दुईजनामा अहिले अनौपचारिक खण्डमा भने सरितालाई आज मैले यसरी ह्याप्पी मोडमा देखिरहँदा चाहिँ हामीले शुभेच्छा मात्रै राखिराख्यौँ, तर यो अवस्थामा ल्याउन बहिनी अनिता आज यहाँ नआए पनि सम्झिन्छु र अमृतजीको भूमिकाको प्रति म चाहिँ हृदयत आभारी छु, किनकि कसैले कसैले जे भूमिका निर्वाह गर्यो, यदि त्यो नहुँदो हो त पछि पछि लागेर हिँड्ने मान्छे साथीहरू भनेको स्वार्थ केन्द्रित हुन्छ भने कहिले कहिले, तर निस्वार्थ रूपमा यहाँसम्म ल्याउनलाई भूमिका निर्वाह गर्ने अमृतजीलाई पनि यो अवसरमा विशेष धन्यवाद दिन चाहन्छु। र सङ्गीताजीलाई मैले अहिले कार्यक्रममा हुँदा सोचिरहेको थिएँ, यता यहाँ भीमाले खबर त गरिसकेको थियो, सरिताले पनि आफै सम्झेर आज मलाई सङ्गीता भट्टराईले, डाक्टर शारदा कुँवरले, को कोले मलाई फोन गरे आएन, खबर गरे आएन भनेपछि पुसुक्क सङ्गीता भट्टराई चाहिँ दौडिहाल्नुहुन्छ भनेको ठ्याक्कै आउनुभयो। यसरी हामीले आज यो बर्थडे यहाँ मनाइरहेका छौँ। हामी त्यति बेलादेखि सँगसँगै सामाजिक जीवनका 27 वर्ष हाम्रा उर्वर समयहरू जति सबै हामी सेवामा समर्पण गऱ्यौँ, सेवाको लागि सहकार्य गऱ्यौँ, काम गऱ्यौँ। उपलब्धिमा आज तपाईँ अन्याय, शोषण, दमन, उत्पीडनमा परेका महिलाहरूको उद्धार, संरक्षण, न्यायको लागि चाहिँ काम गरिरहेको यो अभियानकी एक अभियन्ताको जन्मदिन यसरी तपाईँहरूको हाम्रो सँगै बसेर मनाउन पाइरहँदा मलाई असाध्यै खुसी लागेको छ। यो बिचमा 1-2 वर्ष हामी बिचमा पनि एउटा किसिमको चाहिँ यस्तो दिन आयो कि स्वास्थ्य समस्याका कारणले गर्दा हामी चिन्तित थियौँ, तर भगवान्ले हामी सबैको प्रार्थना, सबैको कामना सुन्नुभयो। आज हामीले सरितालाई पुनः फेरि अब त्यही अवस्थामा मलाई लाग्छ 99% रिकभर भएको महसुस गरेको छु मैले, 1% अझै बाँकी होला, त फेरि पनि हामीले ह्याप्पी विसेस गरिरहेका छौँ। पूर्ण स्वास्थ्यका साथ हिजो उहाँले नेतृत्व गरेका आदर्श अभियानदेखि सामाजिक सबै अभियानदेखि राजनीतिक क्षेत्रमा उहाँको यो गतिशीलता निरन्तर अगाडि बढ्न सकोस्, यो पनि हाम्रो अझ उहाँ 99% एकदमै स्वस्थ रहनु भएकोमा भगवान्लाई धन्यवाद दिन चाहन्छु। र फेरि पनि हाम्रो ह्याप्पी विसेस भनेको पूर्ण 100% नै स्वस्थ लाभका साथ फेरि सहकार्य गर्न सक्ने दिन आओस्, यो म कामना गर्न चाहन्छु। त्यही कामनाको लागि यो आज हामीले यो कार्यक्रम यहाँ आयोजना गरेको र हाम्रो नियमित मिटिङ पनि हो। 5 गते हामीले नियमित मिटिङको सन्दर्भ पनि परेको र जन्मदिन पनि परेको कारणले गर्दा दुइटै काम एकैसाथ सम्पन्न गरौँ भन्ने अभिप्रायले यो कार्यक्रम गरेको र जानकारी गराउन चाहन्छु। विशेषतः सरिता केसीको बारेमा मैले यहाँ केही व्याख्या गर्न जरुरत छैन, सबैलाई थाहा छ, किनकि सरिता केसी को हो, उहाँले के गर्नुभयो, सरिता केसीले के के गर्यो भन्ने कुरो थाहा छ। र आदर्श अभियान स्टार्ट गर्दाका हामी दुईजना यहाँ छौँ। सीताजी आज हाम्रो बिचमा हुनुहुन्न र उहाँको तर्फबाट पनि लगायत सबै आदर्श अभियानको तर्फबाट उहाँलाई चाहिँ जन्मदिनको शुभकामना व्यक्त गर्दै पुनः एकपटक फेरि पनि एकदम पूर्ण स्वास्थ्यका साथ सहकार्य गर्ने दिन बनोस्, आओस्, यही कामना गर्न चाहन्छु। सङ्गीताजी हाम्रो अनन्य मित्र, सामाजिक अभियानकी एक अभियन्ता, उहाँले खालि फोन गर्न साथ कुनै पनि अभियानमा तुरुन्त आइहाल्नुहुन्छ। उहाँको रेस्पोन्स गर्ने स्वाभाविक रूपमा पनि हो। कतिपय संस्कारहरू हामीले पश्चिमा संस्कारलाई हामीले एडप्ट गरेका छौँ, त्यसलाई राम्रो कुरालाई स्वीकार गर्नुपर्छ, नराम्रो कुरालाई अनुसरण गर्नुपर्छ भन्ने छैन। बत्ती बाल्ने नै हाम्रो संस्कृति हो, संस्कार हो, जो बिहानै सम्पन्न गरिसकेको, अहिले भानु सरले भनेको जस्तै गरेर सम्पन्न भइसकेको। हामीले यो परम्परा धानेको यो कुरासँग 100% सहमत छु, 100% सहमत छु। मेरै बर्थडेमा पनि यो नगर्नुहोस्, गर्नुहुन्न भन्छ मैले भनेर अहिलेदेखि चाहिँ त्यो चाहिँ गर्नुहुन्न। यो बत्ती निभाउने काम चाहिँ मलाई त होइन, तर पनि यो बल्छ, यो मानेमा हामीले निभाएको होइन कि हामी बालेकै हौँ। अब बाल्दा दियो पनि तेल सिद्धेपछि निभ्ने भएको कारणले यसको पनि त्यो तेल जुन सकिन्छ त्यो निभ्ने, तर हामीले बाल्नको लागि बालेका हौँ, निभाउनको लागि होइन। त्यसले निभाउने संस्कृति चाहिँ गर्नुहुन्न भन्ने कुरामा सहमत हुँदै पुनः एकपटक फेरि पनि जन्मदिनको शुभकामना व्यक्त गर्दै तपाईँ उपस्थित साथीहरू।
सङ्गीता भट्टराईज्यू लगायत सम्पूर्ण साथीहरूलाई मेरो नमस्कार, जय नेपाल ज्ञापन व्यक्त गर्न चाहन्छु र भाइ बहिनीहरूलाई पनि शुभकामना भन्न चाहन्छु।
अरू त के छ र, मरेर जानु के छ र, दुई दिनको चोला हो। कहिले कहाँ पुगिन्छ, कहिले कहाँ पुगिन्छ। हामी जिउँदाको जन्ती मर्दाको मलामी हो। अहिले कहिले दौडेर कहाँ पुग्ने हो, कहिले दौडेर कहिले बिस्तारै हिँड्ने हो। त्यही भएर हामी अझै पनि अझै सङ्घर्ष जारी छ, दौडिने कोसिस गर्नेछौँ भन्ने चाहिँ शुभकामना व्यक्त गर्दै मेरो चाहिँ यो मेरो चाहिँ अहिले चाहिँ धेरै नै ठिक भएको जस्तो चाहिँ म ठानेको छु। अझै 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 केही छ। सङ्गीताजीले भन्नुभयो तपाईँ धैर्य गर्नुहोस्, अझै केही बाँकी छ भन्नुभयो। एक वर्ष होइन, एक वर्ष होइन, एक वर्षमा त सायद क्लियर होला, तर पनि अझ कोसिस गर्दैछु, जारी छ भन्दै मेरो चाहिँ शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद। अब सँगसँगै दिदीले दिदीको नाममा
यही लाउनु पर्ने हो रे, अब मै धोइदिन्छु, मैले पुछिदिन्छु। यो धुलो धुवा आयो कि
जान्छ एकछिनमा यस्तो उहाँ हो।
हजुर।